तपाईले बोल्नु अगाडि आफ्नो भाषा शैलीलाई सुधार ल्याउनुपर्छ। भाषा शैलीमा मुखमा जे आए त्यही बोल्ने। के सिक्किमको छेत्री बाहुन टप्परे, छेत्री बाहुन शरणार्थी भुटानी, के तपाईले भन्नु चाहेको के हो? अनि हामी सिक्किमको छेत्री बाहुन चाहिँ जसले पनि पड्काउँदा पड्किने मादल सम्झेको हामी छेत्री बाहुनलाई। भाटा लाउने अरे, केही बोल्यो यस विषयमा के बोल्यो भने भाटा लाउँछु अरे। लु भाटा लगा देखाउ त तिमीले, भाटा लगाउ त। तिमीले भाटा लगाउँदाखेरि हामी हेरिबस्छौँ। तिम्रो पहिला सुरु चाहिँ म भन्न चाहन्छु, कसको रिस कसलाई पखाउनु त्यो तिम्रो गलत हो, त्यो तिम्रो गलत हो। सोच्नु पर्ने हुन्छ कि कसैलाई अम्ला ठहराउँदाखेरि आफूलाई तिनटा अम्लाले दोसाइरहेको त्यो पहिला झाँकेर हेर्नु। छेत्री समुदायले के बिगार्यो? हाम्रो सिक्किमको छेत्री समुदायले के बिगार्यो? भुटानी शरणार्थी अरे कुनी के के अक्रम बक्रम, त्यो पहिला आफूले बोलेको त्यो कुरालाई सुन, कानले ध्यान दिएर सुन, कुन चाहिँ आक्रोशमा आएर त्यो कुराहरू बोलिरहेको छौ। यो कुराले गर्दाखेरि भोलि दार्जिलिङ कालिम्पोङ सिक्किमको सम्बन्धमा केही असर पर्न पुग्छ। आज त्यसै त यहाँनिर एकीकरणको विषयले गर्दाखेरि मुद्दा चर्किरहेको छ। घरिको के घरिको के लालछना लगाएर अहिले फेरि जातिमाथि टिप्पणी गर्ने, जातिमाथि उठेर काम गर्नु पहिला सुरु। काट्यो भने सबैको रगत एउटै आउँछ। यहाँ न छेत्री, न तामाङ, न भोटिया, न शेर्पा, लेप्चा, के सबै जाति हामी एक हौ। पहिला सुरु मर्दा के हामी लानु के पाउँछ र? अहिले जात जातको कुरा छुट्याएर जातलाई विभाजन गरेर समाज फुटाउने कुरा नगर तिमीले। यहाँ के छेत्री बाहुन टप्परे सन्यासी कुनी के शरणार्थी त्यस्तो भनेर के भन्नु चाहेको? नमस्ते, आज म धेरै दिनको बादमा फेरि सामाजिक सञ्जालमा आउन बाध्य बनेको छु। विषय के हो भनेदेखि सामसिङ तामाङ भन्ने एक व्यक्तिले हाम्रो जातिमाथि नराम्रो प्रकारले टिप्पणी गरेको कारणले गर्दा यस टिप्पणीलाई म व्याख्या गर्दै केही कुराहरू राख्न आएकी हो। र मेरो नाम सिर्जना छेत्री, म बगाले थापा छेत्रीको छोरी, मेरो गोत्र आत्रे र म भोटिया समुदायमा बिहा भएकी, म भोटिया समुदायको म बुहारी पनि हुँ। र सामसिङ तामाङले सुन्नुपर्ने कुरा के छ भनेदेखि तपाईले बोल्नु अगाडि आफ्नो भाषा शैलीलाई सुधार ल्याउनुपर्छ। भाषा शैलीमा मुखमा जे आए त्यही बोल्ने। के सिक्किमको छेत्री बाहुन टप्परे, छेत्री बाहुन शरणार्थी भुटानी, के तपाईले भन्नु चाहेको के हो? अनि हामी सिक्किमको छेत्री बाहुन चाहिँ जसले पनि पड्काउँदा पड्किने मादल सम्झेको हामी छेत्री बाहुनलाई। भाटा लाउने अरे, केही बोल्यो यस विषयमा के बोल्यो भने भाटा लाउँछु अरे। लु भाटा लगा देखाउ त तिमीले, भाटा लगाउ त। तिमीले भाटा लगाउँदाखेरि हामी हेरिबस्छौँ। तिम्रो पहिला सुरु चाहिँ म भन्न चाहन्छु, कसको रिस कसलाई पखाउनु त्यो तिम्रो गलत हो, त्यो तिम्रो गलत हो। सोच्नु पर्ने हुन्छ कि कसैलाई अम्ला ठहराउँदाखेरि आफूलाई तिनटा अम्लाले दोसाइरहेको त्यो पहिला झाँकेर हेर्नु। छेत्री समुदायले के बिगार्यो? हाम्रो सिक्किमको छेत्री समुदायले के बिगार्यो? भुटानी शरणार्थी अरे कुनी के के अक्रम बक्रम, त्यो पहिला आफूले बोलेको त्यो कुरालाई सुन, कानले ध्यान दिएर सुन, कुन चाहिँ आक्रोशमा आएर त्यो कुराहरू बोलिरहेको छौ। यो कुराले गर्दाखेरि भोलि दार्जिलिङ कालिम्पोङ सिक्किमको सम्बन्धमा केही असर पर्न पुग्छ। आज त्यसै त यहाँनिर एकीकरणको विषयले गर्दाखेरि मुद्दा चर्किरहेको छ। घरिको के घरिको के लालछना लगाएर अहिले फेरि जातिमाथि टिप्पणी गर्ने, जातिमाथि उठेर काम गर्नु पहिला सुरु।
काटे भने सबैको रगत एउटै आउँछ। यहाँ न छेत्री, न तामाङ, न भोटिया, न शेर्पा, लेप्चा, के सबै जाति हामी एक हौँ। पहिला सुरु मर्दा के हामी लानु के पाउँछ र? अहिले जात जातको कुरा छुट्याएर जातलाई विभाजन गरेर समाज फुटाउने कुरा नगर तिमीले। यहाँ के छेत्री छेत्री बाहुन टप्परे सन्यासी कुनै के शरणार्थी त्यस्तो भनेर के भन्नु चाहेको, के दोषाउनु चाहेको? खासै सिक्किमको शरणार्थी अरे बोले भने भाटा लगाएर खेच्छु अरे, मलाई कसले के गर्नु सक्छ अरे? भयङ्कर हो तिमी, भयङ्कर हौ। लु लगाउ त भाटा, भाटा लगाउ न, भाटा लगाएको हेरौँ। पहिला सुरु म भन्न चाहन्छु, बोलीमा सुधार ल्याऊ। कसैमाथि टिप्पणी गर्नु पहिला चाहिँ आफूले बोल्नु भन्दा अगाडि धेरै सोच्नुपर्ने हुन्छ र त्यो आफूले बोलेको बयानले भोलि तन्केर कहाँ त्यो पुग्छ र के हुन्छ भनेर त्यो पहिला आफूले सोच्नुपर्ने हुन्छ। के हामी तिमीले आज हामीलाई हाम्रो जातिमाथि औँला उठाउँदा हामी चुप लाग्छ भनेर सोचेको? हामीलाई पनि मन दुख्छ, हामी पनि भात खाने एउटा मान्छे हो, हामी घाँस खाने गाई गोरु होइन। भाटा लाउँछु अरे, टप्परे अरे, मलाई के गर्छ अरे? धमास तिम्रो धमास दिएको, तिम्रो धमाससँग हामी डराउने होइन। हाम्रो सिक्किमले तिमीलाई के बिगारेको छ? तिम्रो जातिमाथि के गरेको छ? सामसिङ तामाङले सुन्नुपर्ने। हाम्रो त सिक्किममा भन्नुपर्दा तामाङ समुदायबाटै मुख्यमन्त्री हुनुहुन्छ प्रेमसिंह तामाङगोले, उहाँ मुख्यमन्त्री तामाङ समुदायबाटै हुनुहुन्छ। हाम्रो सिक्किममा आफ्नो जात गोत्र सबै धर्म मिसेर बसेको हाम्रो शान्तिमय सिक्किममा अम्ला ठहराएर तिमीले भङ्गा पार्नु नखोज। भन्नु चाहेको चाहिँ के हो? बोल्ने शैलीलाई सुधार ल्याउनु, पहिला सुरु बोल्ने शैलीलाई सुधार ल्याउनु अनि अम्ला ठहराउनु अगाडि भोलिको दिन के हुन्छ भनेर सोच्नु। भाटा लाउने अरे, शरणार्थी अरे, यो छेत्री बाहुन टप्परे अरे, नेपालबाट पनि खेद्छ अरे, भुटानबाट पनि खेदेको अरे, शरणार्थी अरे, तिमीहरूको जग्गा छैन अरे, तिमीहरूको कुनै के छैन अरे। हाम्रो नेपाली भाषाले मान्यता पाएको, हामी नेपाली बोल्छौँ, हामी छेत्री बाहुन हामी नेपाली बोल्छौँ। त्यसो भने तिमी छेत्री बाहुनले नेपाली बोल्छ भने तिमी नेपाली नबोल न त, तिम्रो भाषा बोल। तिमी के आफ्नो भाषाको आफ्नो जातको मात्रै कुरा गर्छौ भनेदेखि तिमी यसरी समाजलाई फुटाउने कुराहरू नगर, समाजमा मिलेर बस्ने कोसिस गर। मर्दा तिमीले के तिम्रो जात, तिम्रो घर, तिम्रो जमिन, तिम्रो ब्याङ्कमा रहेको पैसाहरूलाई तिमी लानु सक्छौ? आज भन्नुपर्दा सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्स सबै हामी एउटै जातको बाटेर बसेको, हाम्रो एउटा मिलेर नङ र मासु जस्तो मिलेर बसेको एउटा ठाउँ, एउटा गाउँ, सबै हाम्रो सम्बन्ध गाँसेको हामी सबै जग्गामा हामी छौँ। तर हाम्रो सम्बन्धलाई बिगार्ने कोसिस नगर। त्यसै त अहिले दार्जिलिङ सिक्किमको एकीकरणको विषयमा मुद्दा चर्किरहेको विषयमा आगो लाउने कोसिस नगर, जातिवादीको कुरा नगर, हाम्रो जातलाई ठोस पार्ने कुरा नगर। भाटा लाउँछु अरे, शरणार्थी अरे, खेद्नुपर्छ अरे। बोल्नु अगाडि चाहिँ आक्रोशमा आएर के बोले भनेर त्यो पहिला रिपिट गरी गरी तिम्रो बयान सुन्नु भनेर म भन्न चाहन्छु। धन्यवाद।